सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकामा पर्यटन प्रवद्र्धनका लागि इटालीबाट एक टोली अध्ययन भ्रमणका लागि नेपाल आएको छ। बिहिबार नेपाल आइपुगेको टोलीले नगर क्षेत्रमा परिचयात्मक कार्यक्रमको आयोजना गरी अध्ययन भ्रमणको शुक्रबारबाट औपचारिक शुभारम्भ गरेको हो। एक सातासम्म टोलीले नगरपालिका क्षेत्रका पर्यटकीय स्थलको स्थलगत अवलोकन गर्ने भएको छ।
अहिले इटालीबाट स्याट भन्ने पर्यटनमा काम गर्ने एउटा संस्था, त्यो संस्था हिजो काठमाडौँ आज मेलम्ची आइपुगेको छ र त्यसले खास गरी मेलम्ची नगरपालिकाको पर्यटन प्रवर्धन गर्नको निम्ति नगरपालिकाले के के गर्नुपर्छ भन्ने सन्दर्भमा यी इटालीका साथीहरूले हामीलाई त्यो मार्गनिर्देश गर्ने काम गर्छन्।
इटालियन स्याट भन्ने संस्थाबाट जुन पर्यटन प्रवर्धनमा काम गरिरहनु भएको टिम छ, उहाँहरूले मेलम्ची नगरपालिकामा यो पर्यटन पदमार्गको पहिचान गर्ने, त्यसको निर्माण गर्ने र त्यसलाई चाहिँ रजिस्ट्रेसन गरेर जाने उद्देश्यले यो एक हप्ताको कार्यक्रमको आयोजना भएको छ।
पर्यटन प्रवर्धन गर्ने नगरपालिकाको गुरु योजना अनुरूप टोली अध्ययन भ्रमणका लागि नेपाल आएको हो। पर्यटकको आगमनमा वृद्धि गराउन सके स्थानीय स्तरमा रोजगारीका अवसरहरू सृजना हुने र व्यापार व्यवसायमा समेत वृद्धि हुने अपेक्षा नगरपालिकाको छ।